आर्जन गर्दा धनको सुरक्षा हामीले गर्नुपर्दछ। विद्या आर्जन गर्दा विद्याले हाम्रो सुरक्षा गर्दछ। स्वामी विवेकानन्द। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जिना श्रेष्ठ। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशका विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिलाई समेट्ने गरिरहेका छौँ। यसै क्रममा आज भने हामी सल्यान जिल्लाको बागचौर नगरपालिका 2 थारमारेमा रहेको श्री जनकल्याण नमुना माध्यमिक विद्यालय, जहाँ गुणस्तरीय शिक्षा सँगसँगै विश्व बजारलाई आवश्यक दक्ष जनशक्ति निर्माण पनि गरिरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। कर्णाली प्रदेशको सल्यान जिल्लामा रहेको बागचौर नगरपालिका 2 थारमारे स्थित श्री जनकल्याण नमुना माध्यमिक विद्यालय गुणस्तरीय र जीवनोपयोगी शिक्षा दिने सामुदायिक विद्यालयको रूपमा आफ्नो छुट्टै पहिचान बनाउन सफल सामुदायिक विद्यालय हो। यस क्षेत्रमा निरक्षरता हटाउने र साक्षरता वृद्धि गर्ने उद्देश्यले विक्रम सम्वत 2031 सालमा स्थापना भएको हो। हाल यस विद्यालयमा 1000 बढीको संख्यामा विद्यार्थी अध्ययनरत छन्।
बाल विकासको कक्षालाई हामीले नर्सरी, एलकेजी, युकेजी बनाएर बोर्डिङ सिस्टमबाट यसलाई संस्थागत विद्यालयको सिस्टमबाट अगाडि बढायौँ। अहिले हाम्रो नर्सरीदेखि लिएर 10 कक्षासम्म अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पढाइ हुन्छ। यहाँ हामीले के सोचेका छौँ भने विद्यालयले के गर्ने, उसको लक्ष्य के हो त भन्दाखेरि हाम्रा भवनहरू, हाम्रा कक्षा कोठाहरू घर बिर्साउने टाइपका हुन् र हाम्रा सरहरू, हाम्रा म्यामहरू र व्यवहार चाहिँ आमा बुबाको बिर्साउने होस्। अर्थात् सोझो यसको गोल भन्ने कुरा आमा बुबा बिर्साउने गुरुआमाको व्यवहार होस् र घर बिर्साउने हाम्रा कक्षा कोठा विद्यालयका कक्षा कोठा हुन् भन्ने हाम्रो लक्ष्य छ। सो अनुरूप हामी अगाडि बढेका छौँ।
विद्यालय प्रवेशसँगै प्रार्थना सभामा विद्यालय पोसाकमा सजिएका विद्यार्थीहरूको संख्या र शारीरिक व्यायाममा भएका गतिविधि निकै आकर्षक देखिन्छ। विद्यार्थीकै नेतृत्वमा हुने गरेको प्रार्थना सभामा विद्यार्थीको बोल्ने कलाको विकास, सामान्य ज्ञानका प्रश्नोत्तरले बौद्धिक विकासमा समेत सघाउ पुगेको छ। नर्सरीदेखि कक्षा 12 सम्म अध्यापन हुँदै आएको छ, जसमा बाल विकासदेखि कक्षा 10 सम्म अंग्रेजी र नेपाली माध्यममा अध्यापन गराइन्छ।
पछिल्लो चरणमा चाहिँ हामीले यो कम्प्लिटली एउटा इङ्ग्लिस बेस्ड स्कुलमा के के कुराहरू आवश्यक छ ती हरेक कुराहरूलाई चाहिँ अब स्रोतहरू जुटाउने कामहरू अनि मेन पावर, सबैभन्दा ठुलो कुरा त यहाँ मेन पावरको समस्या हुन्छ। अब टिचरहरू चाहिँ रेगुलर अपडेटको कुराहरू हुन्छ, टिचरहरूको सरुवाहरू भइरहेको हुन्छ। यस्ता थुप्रै कारणहरू छ जुन कारणले गर्दा चाहिँ हामीलाई पनि कहिले कहिले अप्ठ्यारो हुन्छ। तर जे होस् गार्जेनहरूबाट, विद्यार्थीहरूबाट, जो विद्यार्थीहरूले जो जोस जाँगर छ उनीहरूको है पढ्नुपर्छ भन्ने एउटा धारणा छ, त्यो चाहिँ हामी सफल भएका छौँ।
त्यस्तै कक्षा 9 देखि 12 लाई प्राविधिक धार अन्तर्गत बाली विज्ञान विषय र 11, 12मा कृषि, विज्ञान, व्यवस्थापन, शिक्षा र मानविकी विषय सञ्चालन गरिएको छ। विद्यालयले कक्षा 9 देखि नै आफ्ना विद्यार्थीलाई स्वरोजगार बनाउनका लागि विभिन्न सिप तथा तालिमहरू प्रदान गर्दै आइरहेको छ। करिब 90 रोपनी क्षेत्रफलमा व्यावसायिक तरकारी खेती, फलफूल खेती गर्दै विभिन्न प्रकारका तरकारी र फलफूल उत्पादन र बजारीकरणमा समेत विद्यार्थी सक्रिय ढंगबाट लागि परेका छन्, जसले पढाइ र कमाई दुवै हुने हुँदा विद्यार्थी प्राविधिक धारतर्फ थप आकर्षित भएका छन्।
नयाँ ग्राफ्टिङ मेथडबाट सुन्तला फलाउने अमिलाको रुट स्टक तयार गरेर अमिलामा रुट स्टकको जरा राम्रो भएका कारणले सुक्खा सहन सक्ने हुन्छ। त्यसैले हामी त्यसमा सुन्तलाको ग्राफ्टिङ गरेर फलाउन सकिन्छ कि भनेर प्रयोग गरिरहेका छौँ। यसमा पनि हामीले इन्टरस्टकको रूपमा ट्राइफोलेट ओरेन्जको गरेका छौँ। ट्राइफोलेट ओरेन्ज इन्टरस्टक गरेर सुन्तला हामीले नागपुरी सुन्तला कलम गरेको छौँ। एउटा हाँगा छ, त्यो यो वर्ष फल्न सुरु गरेको छ।
सुविधा सम्पन्न विद्यालय भवनहरू, शिक्षा र मनोरञ्जन समावेश गराएर अध्यापन हुँदै आएको साना साना बालबालिकाहरूको कक्षा कोठा, ठूला कक्षाहरूमा अन्तर्क्रियात्मक र विद्यार्थीकै सहभागितामा हुने अध्ययन अध्यापन, शिक्षकहरूको उदाहरण सहितको सिकाई प्रस्तुति, पाठ्यक्रमको शिक्षालाई प्रविधिसँग जोड्नका निम्ति स्मार्ट बोर्डको प्रयोग, कक्षा कोठामा विद्यार्थी संख्या धेरै भएको हुँदा शिक्षण माइकको प्रयोग, विज्ञान विषयका विभिन्न प्रयोगशालाहरू, कम्प्युटर प्रयोगशाला, कृषिका लागि आवश्यक शैक्षिक एवं प्रयोगात्मक वातावरण, व्यवस्थित पुस्तकालय, पिउनका लागि पर्याप्त पानी, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, प्रविधि मैत्री सेमिनार हल, बाल क्लब कक्ष, प्राथमिक उपचार कक्ष, छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याड वितरण, विद्यालय सफा राख्नका निम्ति फोहोर व्यवस्थापन, खाजा घर र दिवा खाजाको व्यवस्था, खेल्नका लागि मैदान लगायतको व्यवस्था विद्यालयले गरेको छ।
जिल्लाकै उत्कृष्ट विद्यालय भनेर मानिएको विद्यालय हो। यो विद्यालयमा टिचरहरू नि वेल क्वालिफाइड भएको टिचरहरू हुनुहुन्छ। सबैमा पुरै डिग्री हासिल गरेको टिचरहरू हुनुहुन्छ। साइन्सको साइन्सको छुट्टै टिचर, इङ्ग्लिसको इङ्ग्लिसको छुट्टै टिचर। त्यही भएर हामीलाई पढाइमा भरि त्यस्तो टेन्सन भन्ने टाइप त्यस्तो छैन, किनभने सबैले राम्रोसँगले बुझाएर भन्नुहुन्छ।
स्कुलको शिक्षा, स्वास्थ्य, खानेपानी सबै व्यवस्था निकै नै राम्रो रहेको छ। अनि वातावरण शान्त वातावरण, तल बिरुवाहरूले दिने शीतल छाया त्यो पनि निकै नै राम्रो छ। अनि यहाँ बिल्डिङहरू रहेका छन्, शौचालयको व्यवस्था पनि राम्रो छ। अनि शिक्षकहरू धेरै नै क्वालिफाइड हुनुहुन्छ।
विद्यालयको शैक्षिक सुधार र भौतिक संरचना निर्माणका निम्ति विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, दक्ष एवं अनुभवी शिक्षक समूह, अभिभावकको साथ, सहयोग र प्रधानाध्यापकको कुशल नेतृत्वले सम्भव भएको हो, जसलाई चुस्त र दुरुस्त राख्नका निम्ति समय समयमा छलफल बैठकहरू समेत बस्ने गरेको छ।
यो जनकल्याणलाई बाटो पिच गर्ने व्यवस्था गरिरहेका छौँ। अर्को यहाँ खानेपानीको व्यवस्था पनि छ। अब यसलाई नमुनालाई अझ नमुना बनाउने तरिकामा हिँडेका छौँ। यसलाई अब यो डारो कसरी फाल्ने, यो डारो कसरी फाल्ने, त्यो अधुरो भवन कसरी बनाउने त्योमा छौँ। अब अरू बाँकी साफसफाइ कस्तो छ के छ भन्ने देखिसक्नुभयो हजुरले। अब हामी केमा छौँ भनेपछि अब यसलाई पठन पाठनको लागि आफू अनुशासित भएपछि अरू अनुशासित हुँदो रहेछन्, तर यहाँको पर बहुत अनुशासित तरिकाले काम गर्नुभएको छ।
कोर्डिनेसन गर्दै आएका छौँ, पटक पटक जानकारी गर्दै आएका छौँ। को आयो को आएन, विद्यार्थी बिच बाटोमा रह्यो या विद्यालय आउँछ, घर परिवारको फोन राख्ने र गैल कति दिन हुन्छ त्यसलाई परिवारलाई सिधै जानकारी गर्ने कुरामा पहल गर्नु पर्यो सर भनेर हामीले प्राध्यापक सरलाई भनिरहेका छौँ पटक पटक।
विद्यालयले प्रदान गरेको गुणस्तरीय शिक्षा र प्रभावकारी सिकाइकै कारण गत वर्षको एसईमा समेत जिल्लामै उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। अभिभावकहरू आफ्ना छोराछोरीलाई अध्ययनका लागि यही विद्यालय छनौट गर्नुको प्रमुख कारणमध्ये शैक्षिक नतिजा पनि एक हो।
पठन पाठन पनि धेरै राम्रो छ। जिल्लामै गत वर्ष पनि उत्कृष्ट नै भएको थियो। यो चाहिँ सरहरूलाई हामीले घचघच्याइरहेको छौँ। यो अवस्था चाहिँ यो जो हाम्रो जो गत वर्ष गरेका छौँ यो चाहिँ कायम नै राख्नुपर्छ भन्ने सरहरूलाई पनि घचघच्याइरहेका छौँ।
विद्यालयमा 46 जना शिक्षक कर्मचारीहरू रहेका छन्। पोसाक र पेशाको सम्मानको भावना विकास भएकै कारण सबै पक्ष एकजुट भई विद्यालयको शैक्षिक सुधार र उपलब्धिहरू विद्यालयले प्राप्त गरेको छ।
धेरै शिक्षक शिक्षिका भएको हुनाले कहिलेकाहीँ शिक्षक शिक्षिकाको भेट नहुने त्यस्तो अवस्थामा सबैसँग कोअर्डिनेसन गरेर स्टाफ मिटिङ बसेपछि केही ल्याएका एजेन्डाहरूमा छलफल हुन्छ र त्यो छलफलसँगै ती छलफल कतिपय स्टाफ मिटिङले र कतिपय माथि लानुपर्ने भए व्यवस्थापन समितिले लाने काम विद्यालयको र विद्यालय व्यवस्थापन समितिले गर्ने कार्यक्रम छ। म तलको पठन पाठनको काममा हेर्ने काम, खास गरी संयोजकहरू दिएको सुझाव सल्लाह र केही उहाँहरूले कोही गएका के अरे अपुगहरू भएपछि गैर भएपछि त्यो हेर्ने काम गर्छौँ। र खास गरी यो विद्यालयको हाजिर सिस्टम डिजिटल सिस्टम भएको हुनाले खासै कति बजे आउनुभयो कति बजे आउनु भएन भन्ने कुरा त्यति ताकेर गरिरहनु पर्दैन। साँझ हामी हरेक दिन को शिक्षक आउनुभयो को शिक्षक आउनु भएन भनेर त्यो यकिन गर्छौँ र त्यसको महिनामा डाटा निकालेर कुन शिक्षक कति बिदा बस्नुभयो, बिदा बस्नुको कारण के थियो, पाएको बिदा कति थियो, सबैको हिसाब किताब र त्यसको वर्षको अन्तमा स्टाफ मिटिङ हुन्छ।
विद्यालयका विद्यार्थीहरू पढाइमा जति अब्बल छन् त्यति नै मात्रामा खेलकुदमा पनि अब्बल साबित भएका छन्, जुन विद्यालयले प्राप्त गरेको विभिन्न पुरस्कार तथा सिल्डले प्रमाणित गर्छ।
उत्पादन विद्यार्थीको सिपलाई रोजगारसम्म लैजाने, रोजगारलाई आम्दानीमा लैजाने, आम्दानीलाई बजारसम्म लिएर विश्व बजारसँग आफ्ना बच्चाहरू प्रतिस्पर्धी गराउन सक्ने एक लक्ष्य हो। यहाँ खेलकुदमा पनि यो विद्यालयले धेरै प्रयास गरेको छ र जब जब यो विद्यालयमा खेलकुद कार्य सञ्चालन हुन्छ र रनिङ सिल नजितेको कुनै वर्ष छैन। यहाँहरूले देख्नुभयो भने पनि यहाँ सिल नै पच गरेको छ। यहाँका विद्यार्थीहरू खेलकुदमा अब्बल छन्। यो कुरा हाम्रा सिलले पनि प्रमाणित गर्दछ।
सामुदायिक विद्यालयको पढाइ कमजोर हुन्छ भन्ने आम नागरिकको सतही बुझाइ विपरीत यो सामुदायिक विद्यालयले भने सधैँ अब्बल नतिजा हात पार्दै आएको छ, जसले आम नागरिकको त्यो सतही बुझाइलाई दरिलो जवाफ दिएको छ। बेरोजगारीहरूको संख्या बढिरहेको समयमा यस विद्यालयले भने आफ्ना विद्यार्थीलाई स्वरोजगारमूलक शिक्षा प्रदान गर्दै आएको छ, जुन अन्य विद्यालयका लागि सिकाइको उपयुक्त केन्द्र बन्न सक्छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा भने हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका 5 गुलाबबागमा रहेको श्री भद्रकुमारी राष्ट्रिय आधारभूत विद्यालयको असल अभ्यास र गतिविधि प्रस्तुत गर्दैछौँ। चितवन जिल्लाको भरतपुर महानगरपालिका 5 गुलाबबागमा विक्रमसम्म 2045 सालमा स्थापना भएको श्री भद्रकुमारी राष्ट्रिय आधारभूत विद्यालय एक समयमा मर्ज हुने अवस्थामा पुगेको थियो, तर समुदायको साथ, सहयोग र पहलमा अहिले जिल्लाकै नमुना आधारभूत सामुदायिक विद्यालय बन्न सफल भएको छ। गुणस्तरीय शिक्षा र बाल मनोभावनालाई बुझेर अध्यापन गराइने हुँदा विद्यार्थी र अभिभावकको पहिलो रोजाइको सामुदायिक विद्यालय बन्न सफल भएको छ। बाल विकासदेखि कक्षा 7 सम्म अध्यापन भइरहेको यस विद्यालयमा हाल 472 जना विद्यार्थीहरू अध्ययनरत छन्।
हामी कक्षा पिजीलाई हामीले चाहिँ परीक्षा मापन गरेका छैनौँ। अहिले नर्सरीदेखि 3 क्लाससम्मको रिजल्ट हेर्ने हो भने हामी 95 एराउन्डमा छौँ है। समग्र नर्सरीदेखि 5सम्म के 3सम्मको रिजल्ट चाहिँ कुनै कक्षाको 95 96 छ भने कुनैको 85को छ। बिचमा ल्याउँदाखेरि सबैको समग्र ल्याउँदाखेरि 90सम्मको चाहिँ रिजल्ट छ भने 4, 5, 6, 7को चाहिँ रिजल्ट 75% को हाराहारीमा चाहिँ रिजल्ट छ। यो भनेको हामी सन्तोषजनक नै छौँ भनेर भन्छौँ, तर तथापि त्यसैमा चित्त बुझाएर बस्ने अवस्था चाहिँ छैन। हामी यसले थप सुधार गर्नको लागि पहल गरिरहेका छौँ।
विद्यालयको प्रवेशद्वारदेखि नै सफा र कलात्मक ढङ्गबाट विद्यालयको गेट, पर्खाल र वरिपरिका क्षेत्रहरू सजाइएका छन्। पढाइसँगै जीवन उपयोगी शिक्षालाई समेत विद्यालयले प्राथमिकतामा राखेको छ। व्यक्तिगत र आफू वरपरका स्थानहरू पनि सफा राख्नुपर्छ भन्ने भावनाको विकास विद्यार्थीहरूमा गराएको छ। प्रत्येक दिन हुने प्रार्थना सभादेखि नै विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा सक्रिय रूपमा सहभागी गराइन्छ। शारीरिक व्यायाम, बोल्ने कलाको विकास र सामान्य ज्ञानका प्रश्नोत्तरले विद्यार्थीको शारीरिक एवं मानसिक विकासमा ठूलो भूमिका खेलेको छ।
हरेक दिन कसैको बर्थडे परेको छ भने बर्थडे विस गर्छौँ। बर्थडेको लागि कपी र पेन्सिल, एउटा कपी र पेन्सिल हामीले विद्यालयले नै व्यवस्थापन गरेको छ। र विद्यालयमा एउटा डोनेसन बक्स पनि छ। त्यसको लागि पुरस्कार व्यवस्थापन गर्नको लागि हामीले डोनेसन बक्स राखेका छौँ। विद्यार्थीले स्कुलमा चक्लेटहरू, बिस्कुटहरू अथवा आफ्नो बर्थडेमा बाँड्नलाई चक्लेट ल्याउन पाउँदैनन् कि जङ्क फुड हाम्रो स्कुलमा एलाउड छैन। त्यसको लागि उनीहरूले डोनेसन बक्समा बरु त्यो चक्लेट ल्याउनको सट्टा डोनेसन बक्समा केही 5-10 रुपियाँ अथवा जति सक्छौ त्यति डोनेसन बक्समा राख र त्यो डोनेसन बक्सको पैसा चाहिँ तिमीहरूकै लागि युज हुने हो भनेर हामीले त्यो पुरस्कार व्यवस्था गर्नको लागि डोनेसन बक्स युज गर्छौँ। त्यसको अलावा यदि पैसा बचत भयो भने हाम्रो सेनिटेसनतिर पनि खर्च हुन्छ। त्यसको लागि साबुन लगायतका सरसफाइका क्लिनिङका सामानहरू पनि हामीले त्यस डोनेसन बक्सबाट खरिद गर्ने गरेका छौँ।
शान्त, सफा, हरियाली र सुविधा सम्पन्न भौतिक संरचना, विद्यालय आवत जावतका लागि यातायातको व्यवस्था, बाल विकासका बालबालिकाका लागि शिक्षालाई खेलको माध्यमबाट जोड्नका लागि आवश्यक बालमैत्री वातावरण, पाठ्यक्रमको सामग्रीलाई आकर्षक ढङ्गबाट सजाइएको कक्षा कोठाहरू, उदाहरणसहित रमाइलो वातावरण सिर्जना गर्दै अध्यापन गर्ने शैली, विद्यार्थीकै सक्रियतामा अध्यापन गराइने शैली, प्रविधिसँग जोड्नका लागि कम्प्युटर प्रयोगशाला, छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याड वितरण, विद्यार्थीहरूमा साबुन पानीले हात धुने बानीको विकास, पर्याप्त पिउने पानी, दिवा खाजा, खेल्नका लागि खेल मैदान, विद्यार्थीको रुचि र प्रतिभालाई प्रस्फुटन गर्न चित्रकला कक्षा, गीत सङ्गीत कक्षा र नृत्य कक्षाको समेत विद्यालयले व्यवस्था गरेको छ।
सबैले माया गरे, सबै टिचरहरूले, सबैसँग घुलमिल भएँ। बिस्तारै बिस्तारै अझै धेरै दिन पढ्दै जाँदाखेरि मलाई मेरो पहिलाको स्कुलभन्दा यही स्कुल धेरै मन पर्यो।
यहाँ आएपछि म धेरै कुरा सिकेँ र सिक्ने पनि छु र म भित्र यहाँ आएपछि मेरो भित्र फिल अर्कै आएको छ र म डर पनि कम हुँदै गएको छ र म अगाडि पनि धेरै बढ्दै गएको।
विद्यालयले प्रदान गरेको शैक्षिक वातावरण संस्थागत विद्यालय भन्दा कुनै हिसाबले कम नभएका कारण आफ्ना छोराछोरीका लागि उपयुक्त शैक्षिक संस्थाको रूपमा अभिभावकहरूले यसै विद्यालयलाई रोजेका छन्।
मेरो यो बच्चा चाहिँ पहिला चाहिँ बोर्डिङमै पढिराखेको थियो। जब यो स्कुल चाहिँ राम्रो यसले प्रगति गर्नलाई चाहिँ अगाडि बढ्दै गएको र जुन बोर्डिङहरू रहेका छन् ती बोर्डिङ भन्दा पनि यो उच्च स्तर चाहिँ मेरो आफ्नो मनबाट चाहिँ बाहिरबाट अवलोकन गरेँ, भित्रबाट नै यो स्कुल अवलोकन गरेँ। त्यसले गर्दा चाहिँ मलाई बोर्डिङ भन्दा पनि यो स्कुल चाहिँ मलाई एकदम उच्च स्तरमा रहेको मलाई महसुस भयो र मेरो बच्चालाई मैले बोर्डिङबाट छुट्याएर लिएर आएर अहिले मैले यहीँ चाहिँ कक्षा 6 मा अध्ययन गराइरहेको छु।
मैले मेरो छोरीलाई यहाँ पढाउनुको मुख्य कारण त यसको एजुकेसन त बेस्ट नै भइहाल्यो र यसको एक्स्ट्रा करिकुलममा पनि धेरै राम्रो उन्नति प्रगति गरेको कारणले गर्दाखेरि मैले यसमा इन्भल्भ गराएँ, मेरो नानुलाई यहीँ पढाएँ मैले।
शैक्षिक गुणस्तरमा सुधार र उपलब्धिमूलक बनाउनका निम्ति शिक्षक समूहहरूको नियमित छलफल बैठक हुने गरेको छ। विद्यार्थीले बुझ्ने शैक्षिक विधिहरूमा आधारित भएर उनीहरूकै बढी सक्रियतामा अध्ययन अध्यापन हुने गरेको छ, जसले सिकाइलाई सहज र सृजनात्मक बनाएको छ। शैक्षिक एवं भौतिक सुधारका लागि समुदाय, अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, शिक्षक, प्रधानाध्यापक लगायतको छलफल बैठक बस्ने गरेको छ। विद्यालयलाई हरेक क्षेत्रमा जिल्लाकै नमुना बनाउनका निम्ति सबै पक्ष सक्रिय भएर लागि परेका छन्।
ले यहाँ वरिपरि भएका सामाजिक व्यक्तित्व र व्यवस्थापन समितिका विभिन्न तहमा समितिहरूसँग चाहिँ समन्वय गर्दै यो विद्यालयलाई शैक्षिक स्तर उन्नति गर्दै एउटा भरतपुर महानगरपालिकाको नमुना विद्यालयमा स्थापना भइसकेपछि अब हाम्रो उद्देश्य भनेको यस जिल्लामै नमुना विद्यालयको रूपमा चाहिँ स्थापना गर्नको लागि विभिन्न किसिमका चाहिँ प्रयासहरूको थालनी भइरहेको अवस्था छ अहिले।
अभिभावकहरूले जुन चाहिँ किनभने विद्यार्थीले होमवर्क गरेको नगरेको, अब त्यहाँ चाहिँ किनभने उहाँले चाहिँ दिएको नदिएको र ती सबै कुराहरू चाहिँ किनभने अभिभावकहरूलाई पनि चाहिँ चासो हुन्छ।
शिक्षाको महत्व बुझेकै कारण भरतपुर महानगरपालिकाले पनि विद्यालयहरूलाई आवश्यक साथ र सहयोग गर्दै आइरहेको छ।
भरतपुर महानगरपालिकादेखि केन्द्रसम्म यी विद्यालय हाम्रो भरतपुर वार्ड नम्बर 5 मा रहेका विद्यालयहरूमा राष्ट्रिय स्तरबाट पनि र भरतपुर महानगरपालिकाबाट पनि एउटा भौतिक सुधार र शैक्षिक उन्नतिका लागि राम्रो काम भइराखेको छ। र विशेष यो भद्रकुमारी आधारभूत विद्यालय एउटा वडाबाट मात्रै नभइकन यस समुदाय, यस क्षेत्रमा रहेका समुदाय, यो व्यवस्थापन समिति र हाम्रो यस विद्यालयका शिक्षक शिक्षिकाहरूबाट भरपुर यसलाई एउटा गुणस्तर शिक्षा दिएर यो विद्यालय एउटा नमुना विद्यालयको रूपमा स्थापित भएको म अनुरोध गर्दछु।
गुणस्तरीय शिक्षा जति आवश्यक छ, उनीहरूको नेतृत्व विकास र आत्मविश्वास बढाउनका लागि विभिन्न खेलकुद गतिविधिको पनि उत्तिकै आवश्यक छ। यसका लागि विद्यालयले प्रत्येक शुक्रबार विभिन्न खेलकुद प्रतियोगिताको आयोजना र विद्यार्थीलाई सक्रिय सहभागी गराएको छ, जसको कारण जिल्ला स्तरीय खेलकुदका विभिन्न प्रतियोगितामा पुरस्कार समेत जित्न सफल भएको छ।
यो विद्यालयलाई समुदायले अत्यन्तै माया गर्नुहुन्छ। यो विद्यालय समुदायको एउटा अभिन्न अङ्ग बनेको छ। यो विद्यालय राम्रो हुनुमा पनि यहीँको चाहिँ समुदायको ठुलो भूमिका छ। त्यसमा विद्यालय व्यवस्थापन जोडिनु, त्यसमा शिक्षक स्टाफ जोडिनु, त्यसमा शिक्षक अभिभावक सङ्घ जोडिनु, त्यसमा विद्यालय अनुगमन समिति जोडिनु, त्यहाँ विभिन्न गठित समितिहरू जोडिनु त आफ्नो ठाउँमा छँदैछ। तथापि विद्यालयको समुदाय चाहिँ टोटल्ली रूपमा जोडिएको कारणले गर्दाखेरि पनि हामी सफल भएको छौँ।
हरेक अभिभावकको चाहना आफ्ना बालबालिकालाई गुणस्तरीय शिक्षा र उपयुक्त शैक्षिक वातावरण भएको शैक्षिक संस्थामा पठाउनु हो। ती अभिभावक र विद्यार्थीको चाहनालाई सम्बोधन गर्न सफल भएको छ श्री भद्रकुमारी राष्ट्रिय आधारभूत विद्यालय, जुन अन्य विद्यालयका लागि पनि सिकाइको स्रोत बन्न सक्छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यहीँ सकिएको छ। हामी फेरि अर्को हप्ता विभिन्न प्रदेशका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।